नमस्कार, कार्यक्रम साँघु विशेषमा यहाँहरूलाई स्वागत छ। म क्षितिज सरगम। साँघु विशेष, जहाँ हामी सतहमा होइन जडसम्म पुगेर कुरा गर्नेछौँ। विकृति, विसङ्गति, भ्रष्टाचार, अपराध, सामाजिक र राजनीतिक अँध्यारो कुनामा लुकेका तथ्य केलाएर सत्यहरूलाई नजिकबाट चिरफार गर्नेछौँ। आज भने हामी राजनीतिक विषयमा केन्द्रित हुँदैछौँ। शब्दमा होइन सत्य खोज्न, आरोप होइन तथ्य पस्किन। अब देशका लागि जे गर्छ साँघु टेलिभिजनले गर्छ। दर्शकवृन्द, आगामी 2082 फागुन 21 गतेका लागि तय गरेको निर्वाचनको मिति नजिकिँदै गर्दा मुलुकको राजनीतिक तापक्रम एकाएक बढेको छ। निर्वाचन आयोगले तयारीलाई तीव्र पारेसँगै गाउँदेखि सहरसम्म चुनावी सरगर्मीले सीमा नागेको देखिन्छ। उम्मेद्वारहरू आफ्नो एजेन्डासहित मतदाताको घर दैलोमा पुग्न व्यस्त छन् भने मतदाताहरूमा पनि यसपटक विशेष उत्साह र फेरिदो चेतना देखिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा देखिएको सबैभन्दा रोचक दृश्य भनेको दल त्याग र नयाँ दलमा प्रवेश गर्ने लहर हो। दशकौंदेखि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पुराना एवं स्थापित दलहरू आबद्ध कार्यकर्ता र समर्थक पछिल्लो समय धमाधम पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र एकीकृत नेकपातर्फ आकर्षित भइरहेका छन्। यसले परम्परागत राजनीतिमा ठूलो शक्ति संरचनामा ठूलो हलचल पैदा गरिदिएको छ र वर्षौंदेखिको विरासत बोकेका दलहरूलाई गम्भीर चुनौती थपिदिएको छ। निर्वाचनको सम्मुखमा देखिएको जनलहर र राजनीतिक समीकरणलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दा यसपटक कुनै पनि एकल दलले बहुमत प्राप्त गर्ने सम्भावना निकै न्यून देखिएको छ। मतको प्रकृति र मतदाताको रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ सबैभन्दा बढी मत प्राप्त गरी प्रथम स्थान हासिल गर्ने बलियो सम्भावना छ। यद्यपि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको प्रतिस्पर्धामा भने नेपाली काङ्ग्रेस नै सबैभन्दा बढी सिट जित्दै पहिलो दल बन्ने अनुमान गरिएको छ। यसले गर्दा समग्र सिट सङ्ख्याको हिसाबमा नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल बन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो स्थान ओगट्ने प्रक्षेपण गरिएको छ। पछिल्लो समय वामपन्थी शक्तिहरूको ध्रुवीकरणबाट बनेको नेकपा तेस्रो स्थानमा रहने देखिएको छ भने विगतमा शक्तिशाली रहेको नेकपा एमाले यसपटक चौथो स्थानमा खुम्चिने सङ्केतहरू देखिएका छन्। प्रतिनिधि सभाको कुल 275 सिटको गणितीय लेखाजोखा गर्दा यी चार प्रमुख दलहरूले नै वर्चस्व जमाउने देखिन्छ। हालसम्मको राजनीतिक आँकडा र चुनावी प्रक्षेपण अनुसार यी चार दलले कुल 240 सिट हासिल गर्ने अनुमान छ। बाँकी 35 सिटमा साना दलहरू र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति रहने आकलन गरिएको छ। यस प्रकारको परिणामले मुलुकलाई पुनः मिलिजुली सरकारको दिशामा लैजाने र सत्ता समीकरणका लागि दलहरूबीच तीव्र रस्साकसी हुने स्पष्ट देखिन्छ। मतदाताको बदलिँदो रोजाइले एकातिर नयाँ शक्तिलाई स्थापित गर्ने अवसर दिएको छ भने अर्कोतिर पुराना दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य पारेको छ। 82 फागुन 21 गतेको मतदान दिने अन्तिम नतिजाले नेपालको आगामी 5 वर्षको राजनैतिक भविष्य र सत्ताको साँचो कसको हातमा पुग्छ भन्ने टुङ्गो लगाउनेछ। आजको लागि यति नै। अझ धारिला विषयसहित फेरि भेटौँला। साँघु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।